जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि किन चाहिँ अब यो बस आयो र यो यस्तो दुर्घटना भयो भन्ने कुराको सन्दर्भमा हामी गम्भीरै भएका छौँ। यस सन्दर्भमा किन त्यस्तो भयो र सम्बन्धित जुन प्रहरी हो जहाँबाट चाहिँ गाडी छोड्नु पर्थ्यो त्यहाँबाट किन छोडियो भन्ने सन्दर्भमा यो खोजीको विषय भएको छ र त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। वास्तवमा भन्ने हो भने यो गम्भीरै कुरा थियो, किनभने पानी परेको बेला रातिको समयमा गाडी नचलाउनु भनेर हामीले एलर्ट गरिसकेको अवस्थामा पनि त्यस्तो स्थिति भयो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यातायातको शुल्कको सम्बन्धमा चाहिँ अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र अरू कुराहरू यो सूचना जारी, म एउटा मात्रै विषय भन्छु, अरू त्यस पछाडि सचिवले अरू र डी साहबहरूले भन्नुहुन्छ। यो जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि किन चाहिँ अब यो बस आयो र यो यस्तो दुर्घटना भयो भन्ने कुराको सन्दर्भमा हामी गम्भीरै भएका छौँ। यस सन्दर्भमा किन त्यस्तो भयो र सम्बन्धित जुन प्रहरी हो जहाँबाट चाहिँ गाडी छोड्नु पर्थ्यो त्यहाँबाट किन छोडियो भन्ने सन्दर्भमा यो खोजीको विषय भएको छ र त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। वास्तवमा भन्ने हो भने यो गम्भीरै कुरा थियो, किनभने पानी परेको बेला रातिको समयमा गाडी नचलाउनु भनेर हामीले एलर्ट गरिसकेको अवस्थामा पनि त्यस्तो स्थिति भयो।